नमस्कार। आम नेपाली टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम अब के हुन्छको आजको अङ्कमा यहाँलाई स्वागत छ। देश र दुनियाँका जल्दा बल्दा विषयमा गहन ढङ्गले गन्थन मन्थन गर्दै त्यसको निष्कर्ष समेत निकाल्ने यो कार्यक्रमको औचित्य रहेको छ। यो कार्यक्रममा आज हामी अहिले नेपालमा भर्खरै प्रवेश गरिएको भनेर जब हामी समाचारहरूतिर पढिरहेछौँ, टेलिभिजनतिर हेरिरहेछौँ, यो मनसुनको विषयमा अर्थात् यो मौसमको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यो एकदम गहन ढङ्गले मौसम के हो, मौसम मनसुन र मौसममा के भिन्नता छ, यो पालिको मौसम कस्तो छ, काठमाडौँमा अस्ति भर्खर हामीले हिजो अस्तिसम्म यो पानी पर्नुभन्दा पहिला भोगेको गर्मी किन यो मौसम किन यसरी परिवर्तन भएको हामीलाई महसुस भयो लगायतका यावत विषयहरूमा हामी मसिनो ढङ्गले त्यो मौसमको पेरिफेरीमा रहेर मसिनो ढङ्गले हामी आज छलफल गर्नेछौँ। यो कार्यक्रम आम नेपाली टेलिभिजनका साथै आम नेपाली टेलिभिजनको वेबसाइट www.aamnepalitv.np मा लगइन गरेर संसारभरबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ भने सामाजिक सञ्जाल फेसबुक लगायतका ट्विटर, युट्युब लगायतका सामाजिक सञ्जालहरूमा पनि तपाईँहरू प्रत्यक्ष हेर्न पनि सक्नुहुनेछ। म यो कार्यक्रममा ढिला नगरिकन आज मैले यो कार्यक्रमको मौसमको विषयमा छलफल गर्न बोलाएको अतिथिसँग म तपाईँहरूलाई साक्षात्कार गराउनेछु। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद शान्ति कँडेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
यो आम जनचासोको विषयमा आज हामी छलफल गर्न गर्दै यो अगाडि बढिरहेछौँ। यो मौसम भनेपछि मान्छेहरूमा चाहिँ यो जाडो हुने, गर्मी हुने, पानी पर्ने, घाम लाग्ने के हो भन्ने भने यो मान्छेको दैनिक जीवनसँग जोडिएको विषय भयो, ट्याक्कै जोडिएको विषय भयो।
एकदम।
खास मौसम के हो?
खास मौसम भनेको चाहिँ वायुमण्डलमा कस्तो के अवस्था छ भन्ने नै मौसम हो क्या। अहिले भर्खरै घाम लागिरहेछ कि पानी परिरहेछ कि हावाहुरी लगाइरहेछ कि मेघगर्जन चट्याङ भइरहेछ कि अथवा चाहिँ मौसम एकदम कस्तो रमाइलो मौसम होइन, कति पानी परिरहेको भन्छौँ नि त, यो नै मौसम हो। वायुमण्डलमा अहिले भर्खरै कस्तो अवस्था चाहिँ गुज्रिरहेको छ, यो नै मौसम हो।
तपाईँहरू मौसमको पूर्वानुमान गर्नुहुन्छ, तपाईँको त महाशाखै मौसम पूर्वानुमान महाशाखा, यो अनुमान गरे मिल्छ?
महाशाखा। अनुमान अब मौसम पूर्वानुमान महाशाखा तपाईँले नै भन्नुभयो, अब देशभरि नै के कस्तो मौसमको अवस्था हुन्छ भनेर पूर्वानुमान गर्छौँ र पूर्वानुमान गरेको धेरैजसो मौसम पूर्वानुमानहरू मिल्छन्। लगभग हामीले गरेको वर्षाको पूर्वानुमानहरू चाहिँ 80% भन्दा बढी चाहिँ वर्षाको पूर्वानुमान मिल्छ। अब कहिलेकाहीँ चाहिँ थोर बहुत पूर्वानुमान कहिलेकाहीँ नमिल्ने पनि हुनसक्छ।
मौसम भन्ने बित्तिकै यो पानी पर्ने, बाढी आउने, पहिरो जाने यो कुरालाई चाहिँ अलिक बढी लियो। खास मौसम यो मात्र त होइन नि।
होइन, यो कुराहरूलाई पानी पर्ने, बाढी अथवा कुनै पनि प्रकोप आउने कुराहरूलाई चाहिँ किन बढी लिइयो भन्दाखेरि त्यो प्रकोपले क्षति गराउँछ नि त, त्यो भएर त्यो चाहिँ हाइलाइटमा आएको हो। तर अहिले मौसम सफा छ पनि भन्छौँ नि त हामी, मौसम सफा पनि हुन्छ क्या। त्यो भएर जस्तो मौसम सफा भएपछि हामी सबैजनालाई अनुकूल वातावरण बन्छ, हामीले चाहिँ केही पूर्व तयारीहरू गर्नु पर्दैन, त्यो हिसाबले चाहिँ सफा मौसम चाहिँ प्रायोरिटीमा नपरेको होला। तर मौसमको कारणले विपद आउने चिजहरू चाहिँ बढी प्रायोरिटीमा पर्छ पनि। अब मौसम ए ल पानी पर्दैछ भनेपछि हामी सबैसँग कुरा पनि गर्छौँ नि, ए ल भोलि त पानी पर्दै रहेछ है, भोलि सफा मौसम हुन्छ हामी भन्दैनौँ नि त सामान्यतया। त्यही भएर बिग्रिरहेको मौसम चाहिँ सुधारिने हो भने चाहिँ मौसम सफा हुँदा पनि ए ल सफा हुन्छ अरे, अब चाहिँ आनन्द हुने भयो भनेर कुरा गरिन्छ। तर धेरैजसो चाहिँ खराब मौसमलाई नै हामीले कुराकानीको विषय चाहिँ खराब मौसम नै हुने गर्छ।
यो सुन्दा उस्तै उस्तै लाग्छ, यसो हेर्दा, यसो सुन्दा, सट्ट सुन्दा मौसम मनसुन उस्तै उस्तै लाग्छ।
हजुर।
यो मौसम र मनसुनको भिन्नता अथवा समानता चाहिँ के हो?
अब मौसम भनेको मैले भनेको जस्तै भर्खरैको भर्खरै वायुमण्डलमा कस्तो अवस्था छ भन्ने चिज चाहिँ मौसम भयो, मौसम हो।
त्यो चाहिँ मौसम हो।
जस्तो भर्खरै पानी पर्यो, एकछिनपछि पानी पर्न छोडेर घाम लाग्छ, यो मौसम हो। एकछिन पछाडि फेरि चाहिँ हावाहुरी चल्न सक्छ, त्यो मौसम हो। तर मनसुन भनेको चाहिँ सिजन हो, ऋतु हो एउटा। मौसम भनेको भर्खरैको भर्खरै वायुमण्डलको अवस्था हो। यो दिनभरिमा पनि फरक हुनसक्छ र कुनै ठाउँ विशेषमा पनि फरक हुनसक्छ होइन। अब कहिलेकाहीँ बिहान चाहिँ एकदम पानी पर्ने, दिउँसो सफा हुने, अथवा चाहिँ दिउँसो सफा हुने बेलुकी पानी पर्ने हुनसक्छ। यो दैनिक मौसम चाहिँ फेरबदल हुनसक्छ। तर मनसुन भनेको चाहिँ एउटा सिजनभरिको मौसमको अवस्था हो। यो सिजन चाहिँ हामीले नेपालको केसमा चाहिँ जुन, जुलाई, अगस्त र सेप्टेम्बर 4 महिनालाई चाहिँ हामी मनसुन सिजन भनेर वर्गीकरण गर्छौँ होइन। र मनसुन भनेको चाहिँ विशेष गरी यसलाई अङ्ग्रेजीमा भन्ने हो भने चाहिँ सिजनल रिभर्सल अफ विन्ड भनिन्छ। हावाको गति चाहिँ परिवर्तन हुन्छ के सामान्य जस्तो मनसुन सुरु हुनभन्दा अगाडि चाहिँ विशेष गरी पश्चिमतिरबाट हावा बहिरहेको हुन्छ, पश्चिमी प्रणाली चाहिँ बढी एक्टिभ हुन्छ भने अब मनसुन भनिसकेपछि चाहिँ पूर्वीय अथवा चाहिँ दक्षिण पूर्वीय हावा चाहिँ नेपाल भित्रिने हो। त्यो हावा भित्रिँदाखेरि चाहिँ जलवाष्पयुक्त हावा भित्रिन्छ होइन, त्यही भएर त्यो जलवाष्पयुक्त हावा भएको भएर वर्षा पनि हुन्छ, मनसुनको सिजनमा वर्षा पनि हुन्छ होइन।
ए
र यो मनसुन र मौसम भनेको चाहिँ बिल्कुल फरक विषयहरू हुन्।
यो हामीले यो मौसमको पूर्वानुमान गर्दा, यो पानी पर्ने अनुमान गर्दा हामी के सुन्छौँ भने यो बङ्गालको खाडीबाट सुरु भयो, अब यति दिनमा आइपुग्छ, यहाँ आइपुग्यो, पूर्व आइपुग्यो, कता आइपुग्यो, प्रायः पूर्वै आइपुग्यो भन्ने सुनिन्छ होइन, त्यतैबाट आउने बाटो भएर होला। यो चाहिँ त्यसको स्टार्टिङ पोइन्ट अथवा सुरुवाती बिन्दु चाहिँ बङ्गालको खाडी हो।
अब तपाईँले भने जस्तो नेपालमा कहाँबाट प्रवेश गर्छ त अथवा नेपालको नजिकको पोइन्ट के हो भन्दाखेरि चाहिँ पूर्वको कुरा गर्ने हो भने बङ्गालको खाडी हो र पश्चिमतिरको कुरा गर्ने हो भने अरब सागरबाट पनि जलवाष्पयुक्त हावा कहिलेकाहीँ आउन सक्छ। र अर्को ठुलो प्रणाली भनेको नेपालको पश्चिमी भूभागबाट प्रवेश गर्ने पश्चिमी न्यूनचापीय प्रणाली भन्छौँ होइन। यो चाहिँ यसरी चाहिँ र कहिलेकाहीँ चाहिँ नेपालमा स्थानीय वायुको पनि प्रभाव हुन्छ, जसले गर्दाखेरि त्यो चाहिँ नेपालभित्रैको कुरा भयो होइन।
ए अँ।
यसरी नेपालका नजिकमा चाहिँ कहाँ जलवाष्प, नेपालमा त समुद्रले घेरेको छैन, पानी पर्नलाई त ठुलो प्रणाली आउनको लागि त जलवाष्पयुक्त हावाहरू चाहियो नि त। त्यो भएर चाहिँ धेरैजसो मनसुनको कुरा गर्दाखेरि चाहिँ मनसुन नेपालको पूर्वी भूभागबाट प्रवेश गर्छ र बङ्गालको खाडी हुँदै चाहिँ मनसुनी हावा प्रवेश गर्ने हुनाले त्यो चाहिँ बङ्गालको खाडी भन्ने शब्द चाहिँ धेरै प्रचलित हिसाबले सुनिन्छ। र यसको मनसुनको मुख्य सुरुवाती बिन्दु भनेको त दक्षिणी गोलार्ध हुन्छ, खासमा मडागास्कर भन्ने हुन्छ होइन, त्यहाँ म्यास्करियन हाई अथवा चाहिँ उच्च चापीय क्षेत्र बन्छ र उच्च चापीय क्षेत्र बन्दै गर्दाखेरि त्यहाँबाट उच्च चाप भएपछि त्यहाँबाट हावा चाहिँ बाहिर जान्छ कि त्यहाँबाट बाहिर गएको हावा चाहिँ यो अरब सागर अथवा सोमालियामा पुग्छ।
ए अँ।
सोमालियामा ठोकिएपछि यो चाहिँ साउथ वेस्टतिर जान्छ होइन। त्यसरी जाँदाखेरि चाहिँ त्यहाँबाट यो अरब सागर अथवा सोमालियामा ठोकिएको हावा चाहिँ बङ्गालको खाडी हुँदै नेपालबाट प्रवेश गर्ने हो। त्यही भएर हामीले नजिकको पोइन्ट बङ्गालको खाडी भएको भएर बङ्गालको खाडी भन्छौँ। तर यसको चाहिँ यो ठुलो ग्लोबल अथवा चाहिँ यो ठुलो फेनोमेना नै हुन्छ।
तपाईँ त्रिभुवन विश्वविद्यालयमा पढ्नुभयो, त्यहाँ त अब एकदमै लिमिट मान्छेहरूले पढेका छन्, अर्थात् यो तपाईँले जुन विषय पढ्नुभयो मौसमको, त्यो त्यहाँ एकदमै थोरै, त्यहाँमाथि तपाईँलाई चाहिँ यही विषय पढौँ, यही मौसमकै पूर्वानुमान गर्ने विषय पढौँ, यहीँ चाहिँ यो चाहिँ कसरी जाग्यो, यो कहाँबाट सुरु भयो?
एकदम। म चाहिँ अब +2 चाहिँ साइन्समा गरेँ, विज्ञानमा +2 गरेँ। अनि पढ्दाखेरि चाहिँ मैले अब त्यो हाम्रो पालामा चाहिँ बायोलोजी र फिजिक्स अथवा म्याथ लिने भन्ने हुन्थ्यो। अब म्याथ पनि काम लगाइहाल्छ कि पढौँ न, खास त अब बायोलोजीतिरै नर्सिङतिर गइन्छ होला भन्ने जस्तो थियो होइन। अनि एक्स्ट्रा म्याथ पढ्ने प्रचलन थियो, त्यो पढेँ। अनि पढेपछि म चाहिँ यो नर्सिङ चाहिँ स्कलरसिपमा ट्राई गरेँ होइन। तर खासै मेरो त्यति इन्ट्रेस्ट त थिएन त्यसमा, बुवा आमाको अलिकति नर्सिङ पढ्दै हुन्थ्यो, छोरी अलिक पढ्ने खालको छ भन्ने थियो, त्यो ट्राई गरेँ।
ए।
अनि त्यो ट्राई गर्दाखेरि म एकदम बिरामी भएँ, म इक्जामै राम्रो एटेन्ड गर्न सकिनँ। म काठमाडौँ आएको पढ्नको लागि नर्सिङ तयारी गर्ने भनेर म 2-3 महिनै एकदमै नराम्रोसँग बिरामी परेँ। त्यसपछि म घर गएँ होइन, मेरो घर चाहिँ चितवन। अनि गएपछि म त्यहाँ अब ब्याचलर जोइन गर्ने चाहिँ पिरियड सिद्धिएछ कि, अनि एक वर्ष ग्याप भयो। अनि एक वर्ष ग्याप हुँदा चाहिँ मैले बोर्डिङ पढाएर बसेँ। अनि त्यो बोर्डिङ पढाएर बस्दै गर्दाखेरि चाहिँ अब के पढ्ने त, अब एक वर्ष त ग्याप भइहाल्यो, अब पढ्नुपर्छ भन्ने चिजमा चाहिँ मेरो अब अलिकति अध्ययन गर्न थालेँ। म के विषय पढ्दा ठिक होला, मेरो इन्ट्रेस्टको विषय के होला त भन्दै गर्दाखेरि अनि मेरो भिनाजुले मलाई चाहिँ त्रिचन्द्रमा चाहिँ यसरी यसरी यो मेट्रोलोजी भन्ने विषय पढाइ हुँदो रहेछ, यो मेट्रोलोजी भनेको यस्तो हो, मौसम सम्बन्धी पढ्ने हो, के छ तिम्रो इन्ट्रेस्ट भन्नुभयो होइन। मलाई त्यो शब्दले नै यति धेरै आकर्षित गर्यो कि मेट्रोलोजी भन्ने बित्तिकै मौसम, ओहो बादल है, पानी पर्ने, कसरी पानी पर्दो रहेछ, कसरी बादल बन्दो रहेछ, हो मलाई त बादलै भित्र जान मन लागे जस्तो हुने कि यो विषय त म जसरी पनि पढ्छु भन्ने। मैले त्यो जब मलाई भिनाजुले चाहिँ यो यो विषयहरू छन् भन्दै गर्दाखेरि चाहिँ मैले मेट्रोलोजी भन्ने विषय चाहिँ म पढ्छु भने, मेरो त भर्ना पनि इन्भाइरोमेन्ट साइन्समा भएको थियो, मैले त भर्ना पनि चेन्ज गरेर मेट्रोलोजी पढ्छु भनेर मेट्रोलोजीमा आएको हो। मलाई यो शब्दले नै आकर्षित गरेर यो मेट्रोलोजी, ओहो मौसम विज्ञान त एकदमै महत्त्वपूर्ण छ, मलाई यसमा एकदमै इन्ट्रेस्ट छ भन्ने जस्तो भयो। अनि म चाहिँ ब्याचलर त्रिचन्द्रमा चाहिँ मैले मौसम विज्ञान पढेँ। त्यो पढ्नुभन्दा पहिला अझै म चाहिँ त्रिचन्द्र क्याम्पसमा गएँ कि, अनि त्यो डिपार्टमेन्ट चिफ जहाँ चाहिँ मौसम विज्ञानको डिपार्टमेन्ट चिफ हुनुहुन्थ्यो, म त्यो त्यहाँ गएर सरलाई, सर मैले किन मौसम पढ्ने त, मलाई इन्ट्रेस्ट त जाग्यो, तर यसको स्कोप छ कि छैन, कार्यक्षेत्रहरू के हो, भोलि भविष्य मेरो के हुन्छ मौसम पढेर भनेर चाहिँ म अहिले त्यहाँ काउन्सिलिङ गर्न पनि गएँ, बुझेँ होइन। तर जे भए पनि आफ्नो इन्ट्रेस्टले जित्दो रहेछ कि, म चाहिँ एकदमै इन्ट्रेस्टेड पनि भएँ, त्यो भएर चाहिँ मौसम पढेँ।
तपाईँ वरिष्ठ मौसमविद, तपाईँ यसो हेर्दा वरिष्ठ मौसमविद भन्दाखेरि वरिष्ठ भन्ने शब्द आफैमा अलि भारी छ।
हजुर
यसो कलिलै उमेरमा एउटा आफ्नो जुन दक्षता हासिल गर्नुभयो यो त सराहनीय छँदैछ, तर वरिष्ठ मौसमविद भन्दा कतिको पत्याएका छन् तपाईँले?
हजुर। अब अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ मेरो पद चाहिँ सिनियर डिभिजनल मेट्रोलोजिस्ट भन्छ, नेपालीमा हामी वरिष्ठ मौसमविद भन्छौँ होइन। र अब हामी त लोकसेवा पास गरेर आइसकेपछि एउटा अधिकृत स्तरलाई चाहिँ मौसमविद भनिन्छ, अनि त्यस पछाडि चाहिँ वरिष्ठ मौसमविद भनिन्छ एक स्टेप माथि, अथवा यो चाहिँ उपसचिव सरह हो। अनि यो चाहिँ मौसमविदबाट वरिष्ठ मौसमविद हुँदाखेरि चाहिँ विभिन्न विभिन्न तरिकाले चाहिँ बढुवा हुन सकिन्छ। म चाहिँ जाँचमा लेखेर पास गरेर आएको चाहिँ वरिष्ठ मौसमविद पद मैले लिएको हो क्या। अब मैले मौसमविद भएको 5 वर्षपछि मैले आफू चाहिँ इलिजिबल भइसकेपछि होइन इक्जाम दिएँ, अनि कम्पिटिसनमा चाहिँ एउटा पद थियो, मैले लेखेर पास गरेर आएँ, अनि पदले चाहिँ म वरिष्ठ मौसमविद भएँ। तर कहिलेकाहीँ जनमानसमा चाहिँ कस्तो लाग्दो रहेछ भने ओहो पद वरिष्ठ मौसमविद, अब अलिकति एज पनि भएको छैन जस्तो देखिन्छ, अझ ड्रेसअप तपाईँको सर्ट प्यान्ट अथवा चाहिँ त्यस्तो लाउने हो भने त झन् भर्खरको जस्तो देखिने रहेछ होइन। अनि खोइ त कसरी वरिष्ठ, तपाईँ भर्खरको हुनुहुन्छ, स्कुल पढ्ने जस्तो देखिन्छ भन्नुहुन्छ होइन। अब पहिला पहिला चाहिँ निजामती सेवामा अलिकति एजेड जेनेरेसनहरू धेरै हुनुहुन्थ्यो होइन, र त्यसले गर्दाखेरि चाहिँ वरिष्ठ भन्ने पदले नै उहाँहरू चाहिँ अब अलिकति कपाल फुलेको हुनुपर्छ, अलिकति उमेर ढल्केको हुनुपर्छ भन्ने जुन जनमानसको त्यो कन्सेप्ट चाहिँ छ।
हो, समाजमा त्यो छ।
मैले कहिलेकाहीँ आफैले पनि प्रति प्रश्न भोगेको छु, हजुर कसरी वरिष्ठ, कपाल पनि फुलेको छैन, अलिकति बुढो पनि हुनुभएको छैन भन्ने। तर वास्तवमा यो वरिष्ठ मौसमविद भनेको पद हो। नेपाल सरकारले चाहिँ यहाँ राखेको क्राइटेरियाहरू अथवा लोकसेवाले चाहिँ निर्धारित गरेको क्राइटेरियाहरू पास गरेपछि वरिष्ठ मौसमविद भइन्छ, र म पनि त्यही पास गरेर चाहिँ वरिष्ठ मौसमविद भएको।
कहिलेकाहीँ तपाईँहरूले अनुमान गरेको मौसम मिल्दैन, स्वाभाविक रूपमा मिल्दैन।
मिल्दैन।
अघि सुरुवातमा पनि भन्नुभयो 20% त मिल्दैन भनेर भन्नुभयो। त्यो नमिलेको बेलामा म नजान्ने रहेछु भन्नेलाई दोष दिनुहुन्छ कि अथवा यो प्रविधिको कारणले नमिले हो कि यो के कारणले नमिलेको, अनि त्यतिखेर चाहिँ वरिष्ठ मौसमविदलाई कस्तो फिल हुन्छ?
हजुर। अब मौसम पूर्वानुमानको महत्त्व हाम्रो दैनिक जनजीवनमा छ होइन। विशेष गरी अब सानोतिनो मौसम पूर्वानुमान नमिल्न पनि सक्छ। विश्वव्यापी रूपमा युरोप, अमेरिका जति पनि एकदमै डेभलप्ड कन्ट्रीहरू छन् होइन, जति पनि विकसित मुलुकहरू छन्, त्यहाँ पनि 100% मौसम पूर्वानुमान मिल्दैन। यो मौसम पूर्वानुमान हो। अहिलेको मौसमको वायुमण्डलको अवस्था कस्तो छ भन्ने चिजलाई हामीले विभिन्न गणितीय प्रणालीहरू अथवा चाहिँ विभिन्न इक्वेसनहरू मार्फत भोलि के हुन्छ भन्ने चिज चाहिँ निकाल्ने हो। त्यसैले यो मौसम पूर्वानुमानमा अनिश्चितता जहाँ पनि हुन्छ होइन, र नमिल्ने हुन्छ। त्यो नमिल्नुको पछाडि पनि धेरै कारणहरू छन्। तर एज अ मौसमविद मैले मौसम गरेको मौसम पूर्वानुमान अथवा म एक्लै होइन कि मौसम पूर्वानुमान महाशाखाले जारी गरेको मौसम पूर्वानुमान 100% मिलोस् भन्ने हामी सबैको इच्छा कामना हुन्छ। र मौसम पूर्वानुमान गर्दाखेरि चाहिँ कहिलेकाहीँ मौसम पूर्वानुमान बिग्रियो भने एकदमै नरमाइलो लाग्छ आफैलाई। र हामी त मौसमविदको आँखा नै आकाशतिर हुन्छ, हामी त के के छ म अहिले मौसमको अवस्था भनेर आकाशतिर अब हेरि नै रहेको हुन्छ। मैले यो ठाउँमा चाहिँ वर्षा हुन्छ भनेको थिएँ, भयो कि भएन होइन, एकदमै घरमा बसेर पनि चासो लिएर हेर्ने हुन्छ। र हाम्रो मौसम पूर्वानुमान नमिल्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ। अझ मौसम पूर्वानुमान नमिलेर कुनै अप्रिय घटना बेहोर्नु पर्यो भने त एकदमै नै नराम्रो, ग्लानी नै फिल हुन्छ। तर मैले मौसम पूर्वानुमान त्यसै गर्ने होइन नि त, मेरो व्यक्तिगत धारणा त्यहाँ मैले लागू गर्न मिल्दैन। त्यहाँ मैले विभिन्न प्रविधिहरूको अध्ययन अनुसन्धान गरिसके पश्चात मात्रै हामीले चाहिँ कलेक्टिभ गर्ने हो कि म एक्लैले गर्ने भन्दा पनि हामी अफिसमा टिम हुन्छौँ, त्यो टिमले जारी गर्ने हो। त्यही भएर मौसम पूर्वानुमान चाहिँ प्रविधिमा निर्भर भएर गर्ने, कहिलेकाहीँ प्रविधि नमिल्दाखेरि चाहिँ हाम्रो मौसम पूर्वानुमान चाहिँ नमिल्न सक्छ। तर मौसम पूर्वानुमान नमिल्दा जहिले पनि नराम्रो नै लाग्छ कि 100% मिलाउन पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ। तर यो मौसम पूर्वानुमानमा अनिश्चितता हुन्छ भन्ने चिज चाहिँ कहिलेकाहीँ होइन, हामीले भने अनुसारको चिज हामीले हाम्रो जनमानसमा बुझाउन नसक्दा पनि हाम्रो मौसम पूर्वानुमानले के भन्न खोजेको हो भन्ने चिज नबुझेर पनि कहिलेकाहीँ नमिले जस्तो लाग्ने, अथवा चाहिँ कहिलेकाहीँ अब अलिकति ए भनेर मात्र हुँदैन नि त, अब कहाँ विश्वास गर्नु भने जस्तो पनि त्यस्तो चाहिँ हुने हुन्छ।
तपाईँको यो मौसम पूर्वानुमान भने तपाईँ जता जुन अफिससँग जोडिरहनु भएको छ त्यो कहाँ जोडिएको छ भने एउटा सामान्य किसानले धानको बिउ राख्न अथवा रोपाइँ अठोट्न त्योसम्म मौसम हेरेर गर्नुहुन्छ, तरकारी रोप्न होइन, त्यो लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय उडानदेखि लिएर भिभिआइपीको प्रवेशहरू, यो उडान रोक्ने अथवा डिले गराउने, अलिक पछि लाने धेरै कुरामा तपाईँ निर्भर हुन्छ।
हजुर।
त्यो यो सबै कुरालाई तपाईँले महसुस गर्दा ठिक विषय पढेछु भन्ने लाग्छ कि कहिलेकाहीँ त अब जति बेला पनि गर्नुपर्दा अलिक दुःखीय विषय पढेछु, यो अनुभव चाहिँ के छ तपाईँको?
मलाई व्यक्तिगत रूपमा चाहिँ म एकदमै सेटिस्फाइड छु मेरो जबप्रति, म एकदमै खुसी छु। मेरो भनौँ न अथवा चाहिँ म निजामती सेवामा छिरेपछि निजामती सेवा हो, यो जनमानसको लागि गर्ने सेवा हो नि त नेपाल सरकारले भनेको। म निजामती सेवामा आइसकेपछि मेरो कारणले कोही एकजनाको मात्रै ज्यान बच्यो अथवा कोही एक रुपियाँको मात्रै सम्पत्तिको क्षति हुनबाट जोगियो भने पनि म चाहिँ खुसी छु होइन। म एकदमै खुसी छु किनभने मैले हरेक जनमानससँग टच भएको विषय पढेको छु। मैले दिने जानकारी चाहिँ हरेक एभ्री इन्डिभिजुअलको लागि काम लाग्छ, त्यो एकदमै राम्रो लाग्छ। तर कहिलेकाहीँ चाहिँ के लाग्छ भने एकदमै सेन्सिटिभ विषय छ होइन, मैले भनेको चिज नमिल्दै गर्दाखेरि त्यसले भोलि क्षति ल्याउन सक्छ, त्यो एकदमै सेन्सिटिभ छ। र उड्डयनको कुरा गर्ने हो भने त मैले जति पनि काम गर्ने हो हामीले अफिसमा यति बजेर यति मिनटमा गर्नुपर्छ भनेको काम त्यति बजेर त्यति मिनटमै गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ मैले कुनै कहिलेकाहीँ मान्छे हो गल्ती हुनसक्छ होइन, मैले प्रिपेयर गरेको डेटा अथवा चाहिँ हामीले दिएको केही चिज चाहिँ त्यहाँ 0.10.1 हुनपर्ने ठाउँमा 1.01 भएछ भने त्यो चाहिँ एकदमै ठुलो मिस्टेक हुन जान्छ।
10।
त्यसले गर्दा भोलि कुनै दुर्घटनाहरू निम्तिन सक्छ। त्यसैले धेरै नै चासो चनाखो भएर काम गर्नुपर्छ। र निजामती सेवामा पनि म यो काम एकछिनपछि गर्छु है भनेर राख्न मिल्दैन कि, एकदमै टु the point भनेको समयमा भनेको चिज गर्नुपर्छ। यति बजेर यति मिनटमा गर्छु भनेको चिज त्यति बजेर त्यति मिनटमा गर्नुपर्छ। र मैले गरेको चिज चाहिँ केही इरर भयो अथवा केही चिज मिलेन भने चाहिँ यसले ठुलो दुर्घटना निम्त्याउँछ भनेर एकदमै सेन्सिटिभ जस्तो लाग्छ। कहिलेकाहीँ परिवारलाई समय दिन सकिँदैन, आफ्नो चाहिँ जिन्दगी नै छैन अथवा चाहिँ धेरै अफिसको लागि काम गर्नुपर्छ, जुनसुकै समयमा पनि उपलब्ध हुनुपर्छ भन्ने चिजले चाहिँ अलिकति चाहिँ त्यो टाइम पनि मिलाउन पाएँ भन्ने जस्तो चाहिँ लाग्छ। नत्र भए व्यक्तिगत रूपले चाहिँ म मेरो कामप्रति एकदमै खुसी छु। मैले जनमानसको लागि काम लाग्ने विषय पढेको छु, मैले प्रकोपको कारणले हुन सक्ने क्षति कम गर्ने चाहिँ मेरो पनि दायित्व छ भनेर एकदमै दायित्व बोध हुन्छ, खुसी हुन्छ।
मैले जोड्न आँटेको विषय कहाँनिर थियो भने तपाईँले ठिकै ठाउँमा आउनु भएको छ। मैले जोडिरहेको तपाईँसँग जोडिरहेको कुरा चाहिँ के हो भने जस्तै एज अ कर्मचारीको रूपमा हेर्दा बिदा आउँदा खुसी हुने होइन, अब त यो बिदा आयो अथवा यति यति दिन बिदा छ, यो 2-3 दिन बिदा छ, जाउँ घुम्न जाउँ, परिवारसहित कतै जाउँ, पोखरा जाउँ, कहाँ जाउँ, यस्तो लगायतका कुराहरू हुने, परिवारमा एउटा खुसी छाउने छ। अब यो मौसम पूर्वानुमान महाशाखा त यो बिरलै बिदा नहुने मध्येको एउटा अफिस हो, किनभने यो त जतिखेर पनि अपडेटेड हुनुपर्ने अफिस हो। त्यो अफिसमा काम गरिरहँदा चाहिँ कस्तो फिल हुन्छ, मैले त्यसो भन्नु खोजेको हो।
अब म त 365 दिन 24 घन्टा काम गर्नुपर्छ त्यस्तो अफिसमा छु होइन। तपाईँले भने जस्तो निजामती सेवामा भोलि 2 दिन क्यालेन्डर हेरेर काम हुन्छ, क्यालेन्डर हेरेर प्लान हुन्छ। मेरो अफिसमा म काम गर्ने महाशाखामा चाहिँ त्यस्तो हुँदैन, जतिखेर पनि उपलब्ध हुनुपर्छ होइन। र एज अ केटी मान्छे पनि त्यहाँ चाहिँ कतिपय समस्याहरू हुँदो रहेछन् जुन चाहिँ अव्यक्त हुन्छन् होइन। जस्तै अब बिहे भयो, बिहे भएपछि बच्चा जन्माउनु पर्यो होइन, अब बच्चाको लागि प्लान गर्नु पर्यो। मैले सिफ्ट ड्युटी गर्दै गर्दाखेरि मौसम पूर्वानुमान महाशाखामा 365 दिन 24 घन्टा काम हुन्छ, त्यहाँ चाहिँ दिन रात भनिँदैन होइन। बिहानको सिफ्ट, दिउँसोको सिफ्ट, रातिको सिफ्ट अथवा त्यसरी काम गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो भनौँ न प्रेग्नेन्सी स्टेजमा पनि धेरै मिस्ड एबोर्सनहरू हुने होइन। अब म आफै पनि त्यसको भागीदार छु, मेरो आफ्नै पनि चाहिँ मिसक्यारेज भयो होइन। सिफ्ट ड्युटीमा बस्नुपर्ने, धेरै समय अफिसलाई दिनुपर्ने, अलिकति धेरै प्रेसर पनि हुने, किनभने सेन्सिटिभ काम गर्नुपर्छ नि त, सिरियस भएर काम गर्नुपर्छ। त्यस्तो गर्दाखेरि चाहिँ अलिकति पारिवारिक हिसाबले चाहिँ अलिकति त्यो त्यहाँ केही समस्याहरू छन् जस्तो लाग्छ होइन। र अहिले पनि त्यही मौसम पूर्वानुमान महाशाखामा कति हाम्रो साथीहरू हुनुहुन्छ, अहिले पनि त्यहाँ चाहिँ कति समस्याग्रस्तहरू छन्, देखिने कुराहरू अथवा नदेखिने कुराहरू, पारिवारिक पाटो चाहिँ कति कहिलेकाहीँ यो सिफ्ट ड्युटी गर्दाखेरि भनेको समयमा बिदा पाइँदैन होइन, मान्छे लिमिटेड छौँ भनेर भएको बिदा पनि उपयोग गर्न पाइँदैन कि। जस्तो वर्षमा लगभग 30 दिन जति सार्वजनिक बिदा हुन्छ भने हामी त 30 दिन सार्वजनिक बिदा पनि लिन पाउँदैनौँ होइन। अब जस्तो हाम्रो चाहिँ 30 दिन घर बिदा लिन पाइन्छ भने घर बिदा त पनि हामी लिन पाउँदैनौँ। हामीले क्याजुअल लिभ भनेर 12 दिन नेपाल सरकारले घोषणा गरेको छ भने हामी त्यो बिदा पनि बस्न पाउँदैनौँ। हाम्रो सञ्चित बिदा अथवा पैसा नआउने बिदा पनि हामीले स्वतःस्फूर्त अरू निजामती कर्मचारीहरूले प्रयोग गरेको बिदा पनि हामी बिदा बस्न पाउँदैनौँ होइन। त्यो चाहिँ पाए हुन्थ्यो जस्तो त अभियसली लाग्छ। अब
त्यो आफूलाई भन्दा बढी परिवारमा लाग्दा हो।
के भन्नु, पारिवारिक हिसाबले टाइम स्पेन्ड गर्न नपाउँदा त्यस्तो चाहिँ लाग्छ। परिवारमा अब भोलि बालबच्चाहरूले होइन बसौँ न भन्दाखेरि बस्न नपाउँदा त्यो चाहिँ एकदमै फिल हुन्छ। यस्तो जागिर खाएछु कहिलेकाहीँ चाहिँ ए बरु 10-5 गरेको भए अथवा अरू निजामतीमा भएको भए आनन्दले हुन्छ नि, भनेको समयमा गर्न पर्दैन, टेन्सन पनि हुँदैन थियो, बिदा पनि बस्न पाइन्थ्यो, आफ्नो जिन्दगी हुन्थ्यो जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ अफिसको जिन्दगी बिताइरहेको छु जस्तो लाग्छ कि आफ्नो जिन्दगी चाहिँ कहिलेकाहीँ छैन जस्तो लाग्छ अफिसको लागि टाइम दिँदाखेरि। त्यति हो।
यो मौसम पूर्वानुमान गर्दै गर्दाखेरि एउटा दुईवटा कुराहरू चाहिँ कस्तो हुन्छ भने, जस्तै नेपालको भूगोल अलिक विचित्रकै छ, किनभने अन्तको पनि छ, तर नेपालको सानो समयमा सानो दूरीमै त्यति होचो ठाउँ, विश्वको सर्वोच्च शिखर सगरमाथा पनि यहीँ होइन त।
एकदम एकदमै।
यति दुईवटा यो धेरै नै त्यो मौसमको हिसाबले त धेरै डिफ्रेन्ट तापक्रम हुने, धेरै फरक तापक्रम हुने स्थानहरू नेपालमा हुँदाखेरि यो यसको बिचमा रहेर मौसमको पूर्वानुमान गर्नु आफैमा चुनौतीको विषय हुँदै हो। किनभने अहिले भर्खरै गरेको मौसमको पूर्वानुमानले अहिले भर्खरै मिल्दैन, अहिले भर्खर काठमाडौँमा गरेकोले चितवनमा मिल्दैन, चितवनमा गरेकोले बुटवलमा नेपालगञ्जमा मिल्दै मिल्दैन। यो संरचनागत ढाँचा चाहिँ कस्तो छ? यो सबैतिरको मौसमको पूर्वानुमान सङ्कलन गर्ने विधि चाहिँ के छ, त्यो सकिन्छ?
यो चाहिँ अब मौसम पूर्वानुमान तपाईँले भने जस्तो नेपालमा एकदमै डाइभर्स टोपोग्राफी छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले जति पनि मौसम मापन केन्द्रहरू राखेका छौँ होइन, ती केन्द्रहरूबाट तथ्याङ्क त नियमित रूपमा सङ्कलन हुन्छ, तर ती अपुग पनि छन् के। जस्तो अब हामीले विशेष गरी उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा धेरै ग्याप देखिन्छ, त्यहाँको मौसम मापन चाहिँ हामीले त्यहाँको तापक्रम कति छ, त्यहाँ चाहिँ हिमपात भएको छ कि छैन, त्यहाँको चाहिँ हावाको गति र दिशा कताबाट बगिरहेछ, धेरै जसो कताबाट हावा लाग्दो रहेछ, कति स्पिडको हावा लाग्दो रहेछ भन्ने तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्न सकेको अवस्था छैन होइन। र अब जति पनि नेपालभरिबाट लगभग 500 भन्दा बढी चाहिँ हाम्रो तथ्याङ्क सङ्कलन केन्द्रहरू छन्, तीबाट हामीले नियमित रूपमा तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्छौँ। र त्यो तथ्याङ्कहरू सङ्कलन गरेको पनि कतिपय अवस्थामा चाहिँ त्यसलाई फिल्टर आउट गर्नुपर्ने हुन्छ, क्वालिटी कन्ट्रोल गर्नुपर्ने हुन्छ। साँच्ची नै अटोमेटिक अथवा स्वचालित मौसम मापन केन्द्रहरूले चाहिँ मापन गरेको तथ्याङ्क ठिक छ कि छैन त, कहिलेकाहीँ त्यहाँ समस्याहरू हुनसक्छ, कहिलेकाहीँ टेक्निकल समस्या, कहिले त्यो कारणले समस्याहरू चाहिँ इरर आउन सक्छ, त्यो हो कि होइन त भनेर क्वालिटी कन्ट्रोल गर्ने अनि त्यस पछाडि हेर्ने गर्नुपर्छ। अब संरचनागत कुरा गर्ने हो भने चाहिँ जल तथा मौसम विज्ञान विभाग चाहिँ केन्द्रीय अथवा चाहिँ सङ्घीय हिसाबले चाहिँ यो संरचनागत छ होइन। र यसका चाहिँ चारवटा जल तथा मौसम विज्ञान कार्यालयहरू छन्, पोखरामा, भैरवामा अनि धरानमा र कोहलपुरमा। र धेरै चाहिँ हाम्रो चाहिँ अन्य मौसम मापन केन्द्रहरू छन्, सिनोप्टिक कार्यालयहरू भन्छौँ, एरोसिनोप्टिक कार्यालयहरू भन्छौँ होइन, बेसिन कार्यालयहरू भन्छौँ। र हाम्रो चाहिँ दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल भर्खरै बनेका छन्, पोखरा र भैरवा, त्यहाँ पनि हाम्रो चाहिँ अफिस छ होइन। त्यहाँ अहिले मैले भनेको विभिन्न हाम्रो चाहिँ सरकारी अफिसहरूमा चाहिँ निजामती सेवा नै भनौँ न, यो पर्मानेन्ट स्टाफहरू मार्फत नै हामी सङ्कलन गर्छौँ भने मैले अघि भने जति पनि 500 भन्दा बढी केन्द्रहरू छन् त्यहाँ चाहिँ हाम्रो पार्ट टाइम अब्जर्भरहरू हुनुहुन्छ। म उहाँहरूलाई यही कार्यक्रम मार्फत धन्यवाद पनि दिन चाहन्छु होइन। उहाँहरूले चाहिँ नियमित रूपमा तथ्याङ्क चाहिँ सङ्कलन नगरिदिने हो भने म काठमाडौँमा बसेर पूर्वानुमान गर्न सक्दिनँ कि होइन।
सकिँदैन।
त्यसरी चाहिँ हाम्रो यति बजेर यति मिनटमा नाप्नुपर्छ है, तपाईँले वर्षा भएको छ कि छैन, ए तापक्रम कति छ भनेर यति बजेर यति मिनटमा नाप्नुपर्छ है भनेर भनेको चिज उहाँहरूले चाहिँ नियमित रूपमा नापेर हामीलाई दिनुहुन्छ। र कति चाहिँ स्वचालित पनि छन्, यी यसरी मापन केन्द्रहरू छन्, तर ती पनि पूर्ण रूपमा सबै पुगेको छ भन्ने अवस्थामा चाहिँ छैन। हाम्रो डाइभर्स टोपोग्राफीले गर्दाखेरि यो चाहिँ विश्व स्ट्यान्डर्ड भन्दा पनि नेपाली स्ट्यान्डर्ड बनाएर यो चाहिँ कहाँ कहाँ कति कति केन्द्रहरू, जति केन्द्र राखे पनि नपुग्ने जस्तो कि यहीँको त्यहीँ पनि चेन्ज भइरहेको छ, यहीँको त्यहीँ पनि परिवर्तन हुने हुँदाले एकदमै धेरै केन्द्रहरूको आवश्यकता चाहिँ हुँदो रहेछ।
मिल्दैन। तपाईँलाई एउटा कुरा सोध्यो भने सजिलै उत्तर दिनुहुन्छ, मलाई थाहा छ। के भने तपाईँ काठमाडौँको मौसम जस्तै अन्तर्राष्ट्रिय उडान कति बेला कसरी गर्दा ठिक हुन्छ भन्नु भने तपाईँ सहजै भन्न सक्नुहुन्छ, तर सगरमाथा चढ्दा कहिले चढिहाल्नुपर्छ भन्दाखेरि त्यो भन्न सकिहाल्ने अवस्था हुँदैन नि त, होइन? त्यसलाई पनि सहज बनाउने उपायहरू पनि त होला नि, के गर्यो भने सहज हुन्छ त्यो?
तपाईँले भने जस्तो अब अन्तर्राष्ट्रियलाई चाहिँ हामी सजिलै दिन सक्छौँ भने डोमेस्टिकलाई दिन पनि सक्दैनौँ कि। अहिलेसम्म हामीले विशेष गरी डोमेस्टिक फ्लाइटको लागि तापक्रम र हावाको गति दिशा र चाहिँ सामान्य हिसाबले मौसम ब्रिफिङ गर्ने बाहेक जुन चाहिँ सिग्निफिकेन्ट वेदर चार्ट भनेर विदेशमा चाहिँ उड्डयनको लागि डोमेस्टिकको लागि जुन दिएको हुन्छ त्यो हामीले दिन पनि सकेको छैन।
त्यो अन्तर्राष्ट्रिय मापदण्डको हुन्छ त्यो।
र चाहिँ के हुन्छ भने खोजहरूमा पनि त्यहाँ चाहिँ बादल बनिरहेको हुन्छ कि, यसले गर्दा मैले यहाँबाट चाहिँ 1 घन्टाको फ्लाइट हुने ठाउँ छ भने त्यो 1 घन्टाको लागि मैले गरेको पूर्वानुमान 5 मिनटमा एउटा हुने, 10 मिनटमा अर्को हुने, त्यस्तो हुन्छ कि खोजमा स्वाट्ट बादल आउने, स्वाट्ट जाने, त्यस्तो हुन्छ होइन। त्यसैले एकदम मौसम पूर्वानुमान गर्न गाह्रो हुन्छ। र हामीले गरेको पूर्वानुमानहरू चाहिँ अब काठमाडौँको लागि मात्रै, काठमाडौँ भ्यालीभित्रै पनि तपाईँले काठमाडौँमा आज पानी पर्छ भन्यो भने काठमाडौँको गोदावरीमा पानी परेर बुढा नीलकण्ठमा पानी नपर्न सक्छ होइन। हामीले चाहिँ काठमाडौँलाई हेरेर काठमाडौँमा आज पानी पर्छ भनेर भनेको चिज चाहिँ एक ठाउँमा पर्ने अर्को ठाउँमा नपर्ने हुँदाखेरि चाहिँ कुनै ठाउँको जनतालाई ए आज पानी पर्छ भनेको थियो पानी पर्यो भन्ने रियलाइज हुन्छ भने अर्को ठाउँको जनतालाई चाहिँ पानी पर्छ भनेको थियो परेन भन्ने किसिमको रियलाइज हुन्छ होइन। अब यसरी चाहिँ तपाईँले भने जस्तो एकदमै पोइन्ट स्पेसिफिक होइन, एकदमै कुन पोइन्टमा चाहिएको हो त, एरिया स्पेसिफिक र टाइम स्पेसिफिक, अथवा हामीलाई कति बजेर कति मिनटमा पानी पर्छ त्यो पनि चाहिएको छ, कुन ठाउँमा पानी पर्छ त्यो पनि चाहिएको छ, र चाहिँ कति एकदम टाइम र पोइन्टमा के एकदम यही पोइन्टमा म बसेको ठाउँमा पानी पर्छ कि पर्दैन चाहिएको छ कि मलाई काठमाडौँभरि के हुन्छ मलाई मतलब छैन, अथवा चाहिँ नेपालगञ्जमा के हुन्छ मलाई मतलब छैन, म बसेको ठाउँमा हुन्छ कि हुन्न भन्ने चिज चाहिएको छ। त्यो चिज गर्नको लागि चाहिँ हामी हाम्रो जति पनि स्रोत साधनहरू छन् ती स्रोत साधनहरूमा चाहिँ हामीले स्तरोन्नति गर्नुपर्ने हुन्छ। जस्तै टेक्निकल स्रोत साधनको कुरा, प्राविधिक स्रोत साधनको कुरा गर्दाखेरि हामीसँग जति पनि मौसम मापन केन्द्रहरू छन् ती सतही मौसम मापन केन्द्रहरू हुन्।
ए
हामीले चाहिँ सतहको मात्रै नापेर हुँदैन, उच्च वायुमण्डलको पनि मौसम मापन गर्नुपर्छ। उच्च वायुमण्डलको मौसम मापन गर्दाखेरि चाहिँ हामीले लगभग 2019देखि काठमाडौँको किर्तिपुरबाट नेपालमा चाहिँ एक ठाउँबाट बेलुनमा चाहिँ रेडियोसोन जडान गरेर उच्च वायुमण्डलको पनि मौसम मापन गर्छौँ होइन। र त्यो एक ठाउँकोले पुग्दैन, अरू विभिन्न ठाउँहरूमा पनि मौसम मापन गर्नुपर्छ। र राडार भन्ने हुन्छ होइन, राडार हुन्छ, राडारले चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू पठाएर अहिले त्यहाँको मौसमको अवस्था के छ भन्ने चाहिँ रियल टाइममा हामीले हेर्न मिल्छ।
राडार।
र यो राडार चाहिँ हाल तिनवटा छन्, तिनवटा पनि हामीले नियमित रूपमा सञ्चालन गर्न सकेको अवस्था छैन। ती राडारहरू पनि भ्याली भ्यालीमा विभिन्न किसिमका राडारहरू चाहिँ आवश्यक पर्छ। र अर्को चाहिँ लाइडार भन्ने हुन्छ, यो चाहिँ यो माथिल्लो वायुमण्डलकै मौसमी अवस्था कस्तो हुन्छ भन्ने हुन्छ। र अर्को कुरा चाहिँ हामीले गणितीय मौसम पूर्वानुमान प्रणाली भन्छौँ होइन, जसलाई चाहिँ न्युमेरिकल वेदर प्रेडिक्सन भनिन्छ, जसले चाहिँ अहिलेको मौसम अवस्था के छ हेरेर त्यहाँ चाहिँ कम्प्युटर मोडलले विभिन्न गणितीय इक्वेसनहरू मार्फत चाहिँ भोलिको मौसम प्रणाली कस्तो हुन्छ भनेर निकालिन्छ होइन। र नेपालमा चाहिँ अब हामीले त हामीसँग त्यो प्रणाली एउटा मात्रै छ, हामीले 3 दिनसम्मको मात्रै पूर्वानुमान गर्छौँ, त्यही प्रणालीले चाहिँ त्यसरी गर्छ।
ए
र हामीले गर्नुपर्ने चाहिँ धेरै छ, हामीले 7 दिन 5 दिनसम्मको 7 दिनसम्मको गर्न सक्ने प्रविधि अथवा चाहिँ गणितीय मौसम पूर्वानुमान प्रणाली हामीले विकास गर्नुपर्नेछ, हामीले स्तरोन्नति गर्नुपर्नेछ।
त्यो 3 दिनभन्दा बढी गर्न नसकेका चाहिँ प्रविधि नभएर हो, त्यो प्राविधिक यन्त्र नभएर हो,
प्रविधि नभएर हो। प्राविधिक यो चाहिँ प्रविधि चाहिँ कस्तो हुन्छ भने
प्राविधिक यन्त्र नभएको कि जनशक्ति नभएको?
जनशक्ति पनि छैन हामीसँग, यन्त्र पनि छैन। जस्तो कुनै पनि यन्त्र राखियो होइन, त्यो यन्त्रलाई चलाउन सक्ने जनशक्ति त चाहियो नि त। यन्त्र मात्रै भएर त भएन, जनशक्तिले हो नि त त्यसको सञ्चालन गर्ने त, त्यसमा केही समस्या आयो भने समाधान गर्ने त जनशक्तिले हो नि त। त्यही भएर हामीसँग चाहिँ र त्यो जनशक्ति परिचालन गर्न पनि पैसा चाहिन्छ होइन। हामी नेपाल सरकारमा हुँदै गर्दाखेरि जल तथा मौसम विज्ञान विभागसँग प्राविधिक स्रोतहरूको पनि कमी छ। हामीले लगभग 8-9 वर्ष अगाडि कुरा गर्ने हो भने त हामीले धेरै खुड्किलो मारिसकेका छौँ। पहिला त म यहाँ बसी बसी चाहिँ चितवनमा के छ भनेर हेर्न मिल्दैन थियो, अहिले चाहिँ काठमाडौँमा बसी बसी चितवनमा के भइरहेछ भनेर रियल टाइममा हेर्न मिल्छ। हामीले फड्को मारिसकेको अवस्था छ, तर जति छ त्यो चाहिँ पर्याप्त मात्रामा छैन।
तर दरबन्दी त त्यो 44कै सालकै छ क्यारे होइन,
जनशक्तिको कुरा गर्दाखेरि चाहिँ 2044 सालमा व्यवस्थापन भएको जनशक्ति हामी 12-13 जनाले चाहिँ अहिलेसम्म हामी त्यो सञ्चालन गरिरहेका छौँ।
13 जनाको।
हामी जल भनौँ न मौसम सम्बन्धी पूर्वानुमानको डिमान्ड कस्तो छ होइन, अहिले जुन र 2044 सालमा कस्तो डिमान्ड थियो, अहिले कस्तो डिमान्ड छ हामी हेर्न सक्छौँ। पहिला चाहिँ 10वटा फ्लाइटहरू मात्रै हुन्थ्यो भने अहिले उड्डयनमा पनि फ्लाइटहरू चाहिँ लगभग 50 भन्दा बढी छ दैनिक रूपमा, र डोमेस्टिक फ्लाइटहरू त झन् कति धेरै बढेको छ हामी कल्पना गर्न सक्छौँ। हामी सबैजनालाई चाहिएको छ कि कहाँ के कुन कतिखेर मौसम कस्तो हुन्छ भन्ने चाहिएको छ, तर हामीसँग चाहिँ एकदमै सीमित जनशक्ति छ। हामी 12-13 जनाले 365 दिन 24 घन्टा चाहिँ नियमित अफिसमा बसेर मौसम पूर्वानुमान गरिरहेको अवस्था छ। र हामीसँग सीमित प्रविधिहरू छन् होइन, हामीले भने जस्तो प्रविधि पनि हामीसँग छैन, भने जस्तो जनशक्ति पनि हामीसँग छैन, र भने जस्तो आर्थिक व्यवस्थापन पनि गर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि हामीले सोचेको जस्तो मौसम पूर्वानुमान एकुरेट हिसाबले गर्न सकेको अवस्था चाहिँ छैन।
तपाईँहरूले पूर्वानुमान गरेको जुन मौसम छ त्यो मौसम चाहिँ यो भुइँसम्म चाहिँ कतिको पुगेको छ?
त्यो नागरिक लेभलमा चाहिँ कतिको पुगेको छ?
नागरिक लेभलमा अब ठ्याक्कै यति पुगेको छ भनेर त मैले भन्न सकिनँ, तर विगतका वर्षहरूमा भन्दा आजकल हरेक नागरिकमा चाहिँ मौसम सम्बन्धी सचेतना वृद्धि भएको देख्छु मैले। र मौसम सम्बन्धी रेडियो टेलिभिजनहरूले पनि नियमित रूपमा मौसम सम्बन्धी समाचारहरू प्रसारण गर्ने हुनाले र हामीले पनि विभिन्न मौसम सम्बन्धी अन्तर्क्रियाका कार्यक्रमहरू सञ्चालन गर्छौँ र विभिन्न प्रोजेक्टहरूले पनि आजकल चाहिँ मौसम सम्बन्धी अन्तर्क्रियाका कार्यक्रमहरू धेरै सञ्चालन गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ जनमानसमा मलाई मौसम सम्बन्धी यो जागरण चाहिँ पुगेको छ जस्तो लाग्छ, तर पर्याप्त मात्रामा चाहिँ छैन। सबै ठाउँहरूमा जति हुनुपर्ने हुम्ला जुम्ला कालीकोट होइन, एकदमै विकट विकट ठाउँहरूमा पनि त्यति धेरै जति पुग्नुपर्ने हो त्यति धेरै पुगेको जस्तो चाहिँ मलाई लाग्दैन। तर जनमानसमा म यसो गफसफ गर्दाखेरि पनि ए ला भोलि त पानी पर्छ अरे है, रेडियोले भनेको, टिभीले देखाएको, अब चाहिँ मनसुन सिजनमा यस्तो हुन्छ अरे है, टिभीले भनेको भन्ने चाहिँ मैले पनि सुनिरहेको हुन्छु लेमेनबाट पनि। त्यो हिसाबले चाहिँ केही मात्रामा चाहिँ पुगेको छ भन्ने लाग्छ मलाई, तर पर्याप्त चाहिँ अझै छैन, गर्नुपर्ने चाहिँ अझै छ जस्तो।
यो स्मार्टफोन त प्रायः सबैको हातमा छ। यो मौसम विज्ञान विभागले एउटा आफै एप डेभलप गरेर, एउटा एपको विकास गरेर यो स्मार्टफोनहरूमा जाने गरी केही व्यवस्था मिलाएको छ?
अब मौसम विज्ञान विभागले एउटा एप डेभलप चाहिँ गरेको थियो, त्यो चाहिँ पूर्ण रूपमा त्यो प्राविधिक कारणले सञ्चालनमा आउन सकेको छैन र त्यसलाई चाहिँ अब पूर्ण रूपमा चाहिँ सञ्चालनमा आउने हिसाबले चाहिँ विभागले प्लान गरिरहेको अवस्था छ।
त्यसो गर्यो भने त हात हातमा पुग्ला नि त।
हात हातमा पुग्छ। र यसमा चाहिँ दुईवटा कुरा हुन्छ कि एउटा चाहिँ मैले भने नि हाम्रो मौसम पूर्वानुमान अब हात हातमा त्यसरी जस्तो यति बजेर यति मिनटमा पानी पर्छ भनेर देखिने चिज चाहिँ त्यसको एकुरेसी हुनु पर्यो नि। जब त्यो चिज एकुरेट हुँदैन अनि पब्लिकले ट्रस्ट गर्नुहुन्न कि। अहिले हामीले चाहिँ सिधै यति बजेर यति मिनटमा यो नदिनुको पछाडि के पनि हो भने हाम्रो त्यसको एकुरेसी चाहिँ जब हामीले 60% भन्दा बढी हुन्छ नि, जब त्यसको एकुरेसी बढी हुँदै जान्छ अनि हामी चाहिँ त्यो पब्लिक गर्छौँ कि। अहिले चाहिँ मैले हेर्न मिल्छ कि कहाँ कति बजेर कति मिनटमा कहाँ कस्तो हुन्छ, हाम्रो पूर्वानुमान प्रणालीले के देखायो भनेर हेर्न मिल्छ। तर त्यो हामीले पब्लिकलाई चाहिँ सिधै नदिनुको पछाडि चाहिँ हाम्रो एकुरेसी लेभल अलिकति इन्क्रिज गरेर दिने भन्ने पनि हो। हाम्रो एप पूर्ण रूपमा सक्रिय अवस्थामा चाहिँ अहिले नभएको छ, अहिले सक्रिय बनाउनु पर्ने छ।
त्यो मोबाइलमा लोकेसन हालेपछि मान्छे कहाँ बसेको छ, त्यहाँको वेदर, त्यो भिजिबिलिटी, त्यो सबै कुरा आउँछ नि, त्यो कतिको आधिकारिक हो?
त्यो चाहिँ अब विभिन्न त्यस्ता यो कुनै त्यस्ता एपहरू विभिन्न एपहरू हुन्छन्, त्यो एपहरूको आधिकारिकता चाहिँ त्यो एप जसले सञ्चालन गरेको अब त्यसलाई नै थाहा छ होइन।
एपहरू छन् नि धेरै,
नेपालको केसमा चाहिँ आधिकारिक भनेको मैले पनि हेर्छु, नेपालको केसमा चाहिँ आधिकारिक भनेको जल तथा मौसम विज्ञान विभाग हो।
तपाईँले पनि हेर्नु भएको छ नि त केही न केही।
जल तथा मौसम विज्ञान विभागले जारी गरेका सूचनाहरू सबै आधिकारिक हुन्छन्। यसमा विश्वास गरेर हजुरहरूले चाहिँ आफ्नो योजना तथा कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। अब एप चाहिँ नेपालको केसमा चाहिँ यो आधिकारिक यो अनाधिकारिक भन्ने हुँदैन, विभाग छ नि त, आधिकारिक रूपले चाहिँ विभाग छ त्यो गर्नको लागि। तर फ्रिली अभाइलेबल एपहरू छन्, त्यो एपमा भोलि केही बिग्रे पनि जवाफदेहिता हुँदैन नि त, जवाफदेहिता भन्ने कुरा हुन्छ नि त। अब नेपाल सरकारले गरेपछि त्यसको जवाफदेहिता नेपाल सरकार हुन्छ भने अब एपहरूमा चाहिँ आएको पूर्वानुमान कहिले मिल्न पनि सक्छ, कहिले नमिल्न पनि सक्छ। जल तथा मौसम विज्ञान विभागको चाहिँ एप छैन, त्यो एप गर्नुपर्छ। तर त्यसमा चाहिँ जस्तो अब्जर्भेसन छ नि, अहिलेको अवस्था के छ भन्ने चिज चाहिँ धेरैजसो विभागकै डेटा उहाँहरूले चाहिँ लिनुभएको पनि हुन्छ। किनभने हामीले तथ्याङ्क सङ्कलन गरिसकेपछि हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो तथ्याङ्क सम्प्रेषण गर्नुपर्छ। हामीले यहाँ चाहिँ ब्लड ब्याङ्क जस्तै डेटा ब्याङ्क हुन्छ, हामीले अन्तर्राष्ट्रिय स्तरमा सम्प्रेषण पनि गर्छौँ र अन्तर्राष्ट्रिय स्तरको तथ्याङ्क हामी सङ्कलन पनि गर्छौँ।
ए
यसरी डेटा चाहिँ टु वे एक्सचेन्ज हुन्छ। टु वे एक्सचेन्ज हुँदाखेरि चाहिँ अहिले चाहिँ काठमाडौँको तापक्रम कति छ भन्ने चिज चाहिँ हामीले नै डेटा ब्याङ्कमा पठाएको चिज तानेर त्यो एपले देखाउने गर्छ कि।
ए
त्यही भएर त्यो चिज चाहिँ कतिपय त्यहाँ देखिने चिज चाहिँ विभागकै डेटा पनि हुन्छ, तर पूर्वानुमान चाहिँ त्यो विभागको होइन। उहाँहरूले चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ कम्प्युटर मोडलिङ गरेर निकालेको पूर्वानुमान।
तपाईँको भाषालाई एकदम सजिलो गरी सबैले बुझ्ने गरी भन्नुपर्दा बुझ्नुपर्दा चाहिँ यो हामीले दिएको डाटामा यो विश्वसनीयता अलिक पुरा भइसकेको छैन धेरै कुराले, त्यो भएर हामीले यो एप बनाएर बाहिर प्रसारण नगरेको भने हो।
हामीले दिएको अब्जर्भेसन अथवा अवलोकन गरेको छ नि, मापन गरेको तथ्याङ्क त सबै नै राम्रो छ। हाम्रो पूर्वानुमान चाहिँ जस्तो अहिले चाहिँ हामीले हाम्रो पूर्वानुमान एउटा मोडलले जे दियो त्यही एपमा देखाइयो भने त्यो बिग्रिन पनि सक्छ। त्यो एउटा त्यो गणितीय पूर्वानुमान जसलाई WRF भन्छौँ, त्यो WRF जस्तो हामीले 50औँ चिज अध्ययन गरिसकेपछि मात्रै हामीले पूर्वानुमान निकाल्छौँ कि।
त्यो भएर चाहिँ हामीले धेरै चिज अध्ययन गरेर पूर्वानुमान निकाल्ने हुनाले हामीले व्यक्तिगत हिसाबले अथवा टेक्सुअल फर्मेटमा जारी गरेको पूर्वानुमान चाहिँ एकुरेसी लेभल अलिकति बढी हुन्छ। र एपमा अरू प्राविधिक कारण पनि छन् त्यसमा होइन। र अब चाहिँ हामीले हाम्रो पूर्वानुमानको भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तो मैले मोबाइलमा यहाँ चाहिँ काठमाडौँमा कति बजे कति मिलिमिटर वर्षा हुन्छ, सम्भावना कति छ भन्ने चिज जारी गरेको पूर्वानुमान चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो त्यो भेरिफिकेसन प्रोसेसमा छ कि हाम्रो पूर्वानुमान चाहिँ कति मिल्दो रहेछ त, गणितीय मौसम पूर्वानुमान प्रणालीले जारी गरेको पूर्वानुमान सिधै पब्लिककोमा पुर्याइयो भने कति प्रतिशत चाहिँ त्यो विश्वसनीय रहेछ त भन्ने चिजको चाहिँ हामी अहिले स्टडी गर्दैछौँ।
ए
त्यो स्टडीबाट आएको आउटपुटको आधारमा चाहिँ हामीले मोडल सुधार गर्नुपर्ने भए त्यो सुधार गर्दै जान्छौँ। र हामीले चाहिँ अहिले एपमा चाहिँ छैन, त्यो गणितीय मौसम पूर्वानुमान वेबसाइटमा चाहिँ छ।
ए
वेबसाइटमा गएर चाहिँ फेरि आफ्नो आफ्नो जिल्लाको त्यसरी हेर्न पनि सकिन्छ।
त्यो चाहिँ मिल्छ। यो अहिले समसामयिक मौसमको विषयमा कुरा गरौँ। काठमाडौँमा अत्याधिक गर्मी, नेपालगञ्जमा त्यत्तिकै, यो रेकर्डै ब्रेक गर्यो, यस्तो यस्तो समाचारहरू हामी सुनिरहेको थियौँ। यसको पूर्वानुमान गर्नुभएको थियो?
हामीले चाहिँ यो तापक्रमको हिसाबले चाहिँ अब गर्मी हुन्छ भनेर चाहिँ पूर्वानुमान त गरिन्छ होइन। सामान्यतया हामीले ती 3 दिनको पूर्वानुमान गर्ने हो। 3 दिनको पूर्वानुमान गर्दाखेरि अहिले पनि आजको दिनमा पनि हामीले तातो लहर सम्बन्धी बुलेटिन जारी गरेका छौँ होइन। अब यो 11औँ बुलेटिन हो हामीले जारी गरेको। यो 11औँ बुलेटिन चाहिँ भोलिसम्मको लागि भ्यालिड छ। र यो वर्ष चाहिँ हामीले 11वटा तातो लहर सम्बन्धी बुलेटिन जारी गर्नु पर्यो, जसले गर्दा तराई लगायत विभिन्न क्षेत्रहरूमा चाहिँ तातो हावाको लहर चल्यो होइन। र यो चाहिँ हामीले औसतभन्दा बढी हुने सम्भावना छ कि औसतभन्दा कम हुने सम्भावना छ त भन्ने हिसाबले चाहिँ हामीले सिजनल प्रेडिक्सन गर्छौँ। र दैनिक कुरा गर्ने हो भने चाहिँ हामीले भोलि काठमाडौँमा चाहिँ तापक्रम कति पुग्न सक्छ त, नेपालगञ्जमा कति पुग्न सक्छ त भनेर भन्छौँ होइन। अब यस वर्ष पनि हामीले चाहिँ अब भने मैले अघि पनि भने 11वटा बुलेटिन जारी गरेर हामीले चाहिँ त्यहाँ चाहिँ तातो हावाको लहर चल्छ है, चल्ने सम्भावना छ है, कुनै बुलेटिन 3 दिनसम्मको लागि भ्यालिड हुन्छ, कुनै बुलेटिन चाहिँ 5 दिनसम्म त्यहाँ चाहिँ तातो हावाको लहर चल्छ है भनेर चाहिँ हामीले पूर्वानुमान जारी गरेको हुन्छ।
यो अहिले पानी पर्नु सुरु भयो, एक दुई दिन भयो, मौसम कोशीमा आइपुगेपछि मनसुन कोशीमा आयो, कोशीमा आयो भनेर अब काठमाडौँमा पानी पर्छ भनेर आश गरेर 2-3 दिनसम्म परेन होइन।
हजुर,
यो पूर्वानुमान नमिल्या हो कि यो कहाँनिर यो मिलेन?
हामीले चाहिँ कोशी प्रदेशमा यस वर्ष चाहिँ जुन 10 मा कोशी प्रदेशमा मनसुन प्रवेश गर्यो र औसत मिति भनेको जुन 13 हो। 3 दिन अगाडि नै कोशी प्रदेशमा चाहिँ मनसुन छिर्यो र त्यहाँ छिरेपछि हामीले काठमाडौँसम्म आइपुग्न चाहिँ त्यति छिटै आइपुग्छ भनेर भनेको थिएनौँ कि केही दिन लाग्छ भनेको अवस्था थियो। र आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ काठमाडौँ मनसुन चाहिँ काठमाडौँमा छिरिसकेको अवस्था छैन। अब 1-2 दिनभित्र चाहिँ काठमाडौँमा छिर्छ होइन। र यो पश्चिम जान त अझै समय लाग्छ, अझै समय लाग्छ।
ए अँ
आजको भोलि पश्चिम जाँदैन, अझै लगभग हप्ता 10 दिन लाग्न सक्छ पश्चिममा। त्यही भएर कोशीमा छिर्ने बित्तिकै काठमाडौँ अनि पश्चिममा पुगिहाल्छ, 2-3 दिनमै नेपाल ढाकिहाल्छ भन्ने चाहिँ हुँदैन।
ए ए अँ
कहिलेकाहीँ चाहिँ अलिकति सक्रिय मौसमी प्रणाली डेभलप भयो भने कोशीमा भित्रिएको मनसुन 2-3 दिनमै पश्चिमसम्म पुग्न सक्छ, कहिलेकाहीँ 2 हप्ता पनि लाग्न सक्छ।
ए अँ
त्यसैले यो वर्ष चाहिँ अलिकति धेरै समय लागेको हो। हामीले चाहिँ मनसुन कोशीमा पुग्छ, अब 2-3 दिनमै नेपाल कभर गरिहाल्छ भनेर भनेको थिएनौँ। हामीले भने अनुसार नै लगभग पूर्वानुमान अनुसार नै मनसुनको प्रोग्रेस चाहिँ भइरहेछ।
ए अब चाहिँ सुरु भयो मौसम, अब चाहिँ भित्रिया हो।
अब चाहिँ अब कोशीमा त अस्ति नै भित्रेको भयो, काठमाडौँमा चाहिँ अब काठमाडौँ लगायतका क्षेत्रहरूमा चाहिँ अब 1-2 दिनभित्र भित्रिन्छ भन्ने चाहिँ हाम्रो पूर्वानुमान छ।
त्यही त, यो नेपाल सरकारले अब सर्वसाधारणमा जाने गरी यो के भन्यो भने 83,000 चाहिँ प्रभावित हुने घर, यो 13,000 घर परिवार, 83,000 जनसङ्ख्या प्रभावित हुने होइन। यो चाहिँ 8 लाख कति मान्छेलाई चाहिँ यो जनसङ्ख्यासम्म नै पुग्ने, यो मौसमको प्रभाव पर्ने। अब यो 18,000 लगभग घर परिवारलाई त राहत र उद्धारकै दिनुपर्ने होइन। यस्तो यस्तो खालले अनुमान गरेर एउटा सार्वजनिक कार्यक्रमै पत्रकार सम्मेलन गरेरै गर्यो। त्यसका लागि पूर्व तयारीका पनि केही प्रहरी लगायत सुरक्षा निकायलाई केही दिने जानकारी गर्यो। यसले यो यस्तो पूर्वानुमानहरूले चाहिँ त्यो के आधारमा बसेर गरे हो? यो जनतामा अलिकति त्रास फैलेन? यो त के भयो?
यो चाहिँ कस्तो हो भने जल तथा मौसम विज्ञान विभागले चाहिँ के भन्छ भने आगामी मनसुन सिजनमा वर्षाको अवस्था कस्तो हुन्छ र तापक्रमको अवस्था कस्तो हुन्छ भन्ने सम्बन्धी पूर्वानुमान गरिन्छ।
त्यो समष्टिगत रूपमा भने हो। अँ
र यो चाहिँ मनसुन सिजन भनेपछि जुन, जुलाई, अगस्त, सेप्टेम्बर होइन, 4 महिनाको अवधिमा चाहिँ मनसुन सिजनमा यस वर्ष औसतभन्दा बढी वर्षा हुन्छ, हुने सम्भावना धेरै छ। त्यो पनि होइन, औसतभन्दा बढी वर्षा हुने सम्भावना धेरै छ। र यो सँगसँगै के भने तापक्रम पनि औसतभन्दा बढी हुन्छ।
अधिकतम तापक्रम पनि औसतभन्दा बढी हुन्छ, न्यूनतम तापक्रम पनि औसतभन्दा बढी हुने सम्भावना धेरै छ, वर्षा पनि औसतभन्दा बढी हुने सम्भावना धेरै छ भन्ने आकलन चाहिँ जल तथा मौसम विज्ञान विभागले निकालेको छ होइन। यो हेर्दा कस्तो देखिन्छ भने वर्षा पनि बढी हुने, तापक्रम पनि बढी हुने हुँदाखेरि झरी हुने दिनहरू चाहिँ कम हुने र वर्षा हुँदाखेरि चाहिँ एकदमै धेरै वर्षा हुने, एकछिनमा नै धेरै वर्षा हुने, जसले गर्दा विपत्तिका घटनाहरू चाहिँ बढ्न सक्छन्। जस्तो तपाईँले भनेका ती तथ्याङ्कहरू, यति घरधुरीहरू चाहिँ प्रभावित हुन सक्छन्, यति जनसङ्ख्यामा पुग्नुपर्छ भन्ने चिज चाहिँ नेपालको चाहिँ होइन, नेपाल सरकारले होइन एनडिआरआरएमए अथवा चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चाहिँ जल तथा मौसम विज्ञान विभागले जारी गरेको पूर्वानुमान होइन, र नेपालमा चाहिँ कहाँ कहाँ कुन कुन क्षेत्रहरूमा चाहिँ के प्रकोपको प्रभावित क्षेत्रहरू छन् होइन, र त्यहाँको चाहिँ त्यहाँ चाहिँ कस्ता किसिमका घरधुरीहरू छन् होइन, कुनै सिमेन्टेड घर हुनसक्छ, कुनै चाहिँ माटोले बनेको घर हुनसक्छ होइन, ती सबै चिज, कुनै टिनका होलान्, ती सबै चिजहरूको चाहिँ धेरै चिजहरूको तथ्याङ्क विश्लेषण गरेर निकालेको हो।
नेपाल सरकारले के आधारमा भन्यो भने मैले प्राधिकरण कुनै टिनका होलान्, छपरा होलान्।
यो तथ्याङ्कको त्रास, यसमा खासै त्रास फैलाउनु पर्ने जस्तो मलाई लाग्दैन। यो तथ्याङ्कको आधारमा चाहिँ पूर्व तयारी गर्ने हो नि त। यति प्रभावित हुन सक्छन् भनेपछि त्यति प्रभावित हुन सक्ने हुँदा ती प्रभावितलाई चाहिँ होइन त्यो क्षति नगराउनलाई कसरी पूर्व तयारी गर्ने त होइन। विपद प्राधिकरण, विपदसँग सम्बन्धित संस्थाहरू जोसुकैले पनि त्यसको लागि चाहिँ तयारी गर्नु पर्यो नि त। तयारी गर्नको लागि यो सुवर्ण अवसर हो। क्षति भइसकेको छैन नि त, क्षति हुनबाट बचाउन सकियो नि त। हामीलाई थाहा भयो 18 लाख प्रभावित हुन्छ होइन, त्यो प्रभावित हुनबाट बचाउने हो नि त। क्षति कम गराउनको लागि चाहिँ पूर्व तयारी गर्नको लागि चाहिँ यो राम्रो डेटा हो जस्तो लाग्छ मलाई। हामीले जुन चिजलाई पनि पोजिटिभली हेऱ्यौँ भने चाहिँ यो म पनि प्रभावित हुन सक्छु भनेर जनताले पनि, म पनि कुनै प्रकोपको जोखिममा छु कि छैन, बाढी आउन सक्छ कि सक्दैन म बसेको ठाउँमा, पहिरो जान सक्छ कि सक्दैन म बसेको ठाउँमा होइन, म बसेको ठाउँमा चाहिँ अरू कस्तो प्रकोपहरू आउन सक्छ भनेर प्रकोपको आकलन गरेर म चाहिँ यहाँ चाहिँ बाढी आयो भने म असुरक्षित हुन सक्छु, कुन ठाउँमा चाहिँ म जाने हो त, सुरक्षित वासस्थान मेरो कहाँ हो त बाढी आउन थाल्यो भने भन्ने चिज चाहिँ आफैले पनि त्यो अध्ययन अनुसन्धान गरेर निकाल्न सकिन्छ नि त। आफू बसेको ठाउँ गाउँठाउँको त आफूलाई नै बढी थाहा हुन्छ। त्यो भएर यो मान्छेमा चाहिँ सचेतना वृद्धि गर्ने होइन, पूर्व तयारी गर्ने हिसाबले चाहिँ यो राम्रो हिसाबले लिन सकिन्छ।
तपाईँहरूको त कार्यालयको नामै मौसम पूर्वानुमान महाशाखा हो। तपाईँहरू अनुमान गरेर भनिदिने मात्रै त होला नि।
हामीले चाहिँ अनुमान गरेरै भन्ने हो, तर
जस्तै आधिकारिक निकायलाई सरकारको गृह मन्त्रालय जस्तै सुरक्षा यो भनिदिने, जानकारी गराइदिने मात्रै काम हो नि तपाईँहरूको, कि त्यसलाई कार्यान्वयनतिर पनि खोइ यसो गर उसो गर भन्ने त त्यो छैन होला।
यस्तो हो, अब हामीले त मौसम पूर्वानुमान भन्ने हो। हामीले भनौँ न नेपाल सरकारका जुनसुकै निकायहरू लगायत हामीले त एभ्री इन्डिभिजुअल पब्लिकलाई नै भन्नुपर्छ छैन।
प्रश्न अप्ठ्यारो भएको छैन, बुझ्नु भएको छैन प्रश्न।
एकदमै अख्तियारी भनेको हामीले त मौसम पूर्वानुमान नै भन्ने हो क्या।
अख्तियारी के हो भन्न खोजेँ मैले।
तपाईँले यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने भन्दा पनि मौसम पूर्वानुमान यस्तो छ। इभन मैले मौसम एकदमै खराब छ भने पनि पाइलटलाई तपाईँले नउडाउनुहोस् भन्न मिल्दैन कि होइन। मौसम पूर्वानुमान चाहिँ मौसम चाहिँ खराब छ है भन्ने हो, उडाउने नउडाउने डिसिजन मैले दिन मिल्दैन कि होइन। नेपाल सरकारको निकाय भनेको मेरो काम भनेको मौसम पूर्वानुमान गर्ने हो। मौसम खराब हुँदैछ, धेरै वर्षा हुने सम्भावना छ, तापक्रम धेरै हुने सम्भावना छ, भोलि एकदमै भारी वर्षाको सम्भावना छ भन्ने हो। र आजकल चाहिँ के छ भने प्रभावसहितको मौसम पूर्वानुमान गर्ने जिम्मेवारी चाहिँ हाम्रो हो। यो चाहिँ के हुँदो रहेछ भने मैले अलिकति जोड्न चाहेँ, मौसम पूर्वानुमान गर्दै गर्दाखेरि मौसम पूर्वानुमान मिले पनि सोचे जतिको चाहिँ क्षति कम हुन नसकेपछि विश्वव्यापी रूपमा प्रश्न उठ्यो, किन मौसम पूर्वानुमान मिल्दा मिल्दै पनि क्षति कम भएन त, क्षति कम हुन सकेन भन्ने कुरा उठ्दै गर्दाखेरि चाहिँ के कुरा आइलाग्यो भने मौसम पूर्वानुमान मात्रै गरेर हुँदैन रहेछ, प्रभावसहितको मौसम पूर्वानुमान गर्नुपर्दो रहेछ, जसलाई चाहिँ प्रभावमा आधारित मौसम पूर्वानुमान भनिन्छ।
म त्यतै आउँदै थिएँ। ठिक।
भोलि पानी पर्छ कि पर्दैन भन्ने चिज मात्रै होइन कि भोलि पानी पर्छ भने त्यो पानीले म प्रभावित हुन्छु कि हुन्न, भोलि त्यहाँ पानी भारी वर्षा हुँदैछ भने बाढी जाने सम्भावना छ कि छैन, पहिरो जाने सम्भावना छ कि छैन, सडक अवरुद्ध हुने सम्भावना छ कि छैन, होइन, हवाई यातायात अथवा चाहिँ सडक यातायातमा चाहिँ त्यहाँ प्रभावित हुने सम्भावना छ कि छैन भन्ने चिजको प्रभावसहितको जानकारी भयो भने चाहिँ यो यो क्षेत्रमा यस्तो यस्तो किसिमको प्रभाव पर्न सक्छ भनेपछि प्रकोपको पूर्व तयारी तथा प्रभाव सम्बन्धी चाहिँ पूर्व तयारी गर्न सकिँदो रहेछ भन्ने भइसकेपछि चाहिँ अब मौसम पूर्वानुमान मात्रै होइन, प्रभावसहितको मौसम पूर्वानुमान चाहिँ जारी गर्ने चाहिँ विभागको चाहिँ त्यो कर्तव्य हो भनौँ न।
ए अँ।
अब हामीले चाहिँ पाइलटिङ गरेको पनि छौँ प्रभावमा आधारित मौसम पूर्वानुमान, तर यसलाई चाहिँ सस्टेनेबल हिसाबले अगाडि बढाउन चाहिँ बाँकी छ। तर मौसम पूर्वानुमान गरेर अथवा चाहिँ ती संस्थाहरूलाई दिएर मात्रै हुँदैन रहेछ। आखिर त सबैको उद्देश्य भनेको जीवधनको रक्षा गर्ने हो नि त। त्यही भएर हरेक संस्थाहरूले गरे सोचे अनुसारको कामले चाहिँ त्यो क्षति कम गर्न सकेन भने किन भएन त भनेर एनालाइसिस गर्ने। र यसमा चाहिँ यस्तो हुन्छ कि एउटा मात्रै संस्थाले गर्ने भन्ने हुँदैन, यो चाहिँ यो दुई तिनवटा कुरा हुन्छ कि एउटा कुरा चाहिँ मौसम पूर्वानुमान एकुरेट हुनु पर्यो तपाईँले भने जस्तो। अर्को कुरा चाहिँ यो मौसम पूर्वानुमान जुन जारी गरिन्छ त्यो चाहिँ कुन कुन संस्था अथवा व्यक्तिहरूमा पुग्ने हो त्यो पुग्नु पर्यो, र त्यो मौसम पूर्वानुमान पुगिसकेपछि मौसम पूर्वानुमान अनुसार कार्य गर्नु पर्यो कि होइन। यो चिजमा चाहिँ मौसम पूर्वानुमानले एकुरेट पूर्वानुमान पनि गर्यो, पूर्वानुमान पुग्यो पनि, तर हजुरले विश्वास गर्नु भएन पनि भने पनि त्यसले क्षति गराउन सक्छ होइन।
हो, त्यसको ठिक पोइन्टमा आउनुभयो।
त्यही भएर
अहिले अलिकति रोक्यौँ भने यो अहिले नागरिकहरूमा यो अब आधिकारिक नभए पनि मोबाइलै हेर्ने होइन, मोबाइल हेरेर मौसम आज पानी पर्छ कि पर्दैन भन्ने, मोटरसाइकल चलाउने अफिस जाने पनि रेनकोट बोक्ने नबोक्ने आजसम्म अहिले हेर्ने, त्यस्तो यो अलिक विकसित ठाउँ भन्ने सहरी क्षेत्रमा भइसकेको छ। अनि अलिक दूरदराजका नागरिकदेखि यी नागरिकहरूले मौसम पूर्वानुमान महाशाखालाई कतिको पत्याएका छन् अहिले, त्यो के अनुभव गर्नुभएको छ?
अब पहिलाको तुलनामा चाहिँ धेरै नै विश्वसनीयता वृद्धि भएको जस्तो लाग्छ मलाई। र धेरै फोनहरू पनि हामीले पाउँछौँ होइन, जनमानसबाट पनि एकदमै सामान्य सामान्य कुराको लागि पनि हामी फोन रिसिभ गरिरहेको हुन्छौँ। जस्तै म बाइकमा हिँड्दै थिएँ, पानी पऱ्यो, अनि म चाहिँ यहाँ रोकिरहेको छु, म हिँडौँ कि नहिँडौँ होइन, एकछिन आधा घन्टा कुरौँ कि भन्ने किसिमको पनि उहाँहरूले फोन गर्नुहुन्छ।
ए अँ
अब म चाहिँ कतै घुम्न जाँदैछु 3-4 दिनलाई, मौसम कस्तो हुन्छ पनि उहाँहरूले सोध्नुहुन्छ। म चाहिँ गुन्द्रुक सुकाउँदैछु, सुकाम कि नसुकाम पनि उहाँहरूले सोध्नुहुन्छ। त्यो सुन्दाखेरि चाहिँ विश्वसनीयता वृद्धि भएको हो कि जस्तो लाग्छ।
हजुर।
तर कहिलेकाहीँ नमिलेको अवस्था पनि हुन्छ। नमिल्दाखेरि चाहिँ उहाँहरूले ल तपाईँहरूले भनेको मिलेन है भनेर पनि भन्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ विश्वसनीयता क्रमिक रूपले चाहिँ वृद्धि हुँदैछ, तर सुधार गर्नुपर्ने ठाउँहरू धेरै छन्।
अबको मौसमका बारेमा जस्तै तपाईँहरूले जहाँ 500 भन्दा बढी ठाउँबाट सङ्कलन हुन्छ भन्नुभयो नि त, ती सङ्कलन हुने ती अटोमेटिक मेसिनहरू जडान होलान् होइन, त्यहाँ त ती यन्त्रहरू त अटोमेटिक, ती स्वचालित मेसिनहरू त्यो ठिक ढङ्गले चलेका छन् कि छैनन् भन्ने आधारको मापन चाहिँ कहाँबाट कसरी गर्नुहुन्छ तपाईँहरू?
त्यो चाहिँ कस्तो हुन्छ भने ती यन्त्रहरूले नियमित रूपमा काम गरेका छन् कि छैनन् भनेर त्यसको टेस्ट गर्नुपर्ने हुन्छ, जसलाई क्यालिब्रेसन भनिन्छ होइन।
ए अँ
नियमित रूपमा चाहिँ त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड हुन्छ। जुन सेन्सरले, जस्तो तापक्रम नाप्ने सेन्सर हो भने तापक्रम नाप्ने सेन्सरको नियमित रूपमा हामीले क्यालिब्रेसन गर्नुपर्ने हुन्छ, त्यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। कि त आफू नै त्यो ठाउँमा गएर पनि क्यालिब्रेसन गर्नु पर्यो, नभए त्यो सेन्सरलाई यहाँ ल्याएर पनि क्यालिब्रेसन गर्नु पर्यो होइन। अर्को सेन्सर लानु पर्यो, राख्नु पर्यो, पुरानो सेन्सरलाई अफिसमा ल्याएर टेस्ट गर्नु पर्यो होइन, क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। नियमित रूपमा चाहिँ क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। अब नेपालको हकमा चाहिँ हामीले त्यसरी एकदमै स्वतःस्फूर्त रूपमा सबै क्यालिब्रेसन गरेर अटोमेटेड हिसाबले सबै चिज चाहिँ गर्न सकेको छैन। सुरुवाती चरणमा छौँ, भर्खरै विभागले क्यालिब्रेसन ल्याब पनि स्थापना गरेको छ।
ए अँ
अब वर्षा नाप्ने र तापक्रम नाप्ने यन्त्रहरू अथवा सेन्सरहरूको चाहिँ हामी बिस्तारै क्यालिब्रेसन गर्न पनि सुरु गर्दैछौँ। त्यसको चाहिँ भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ।
यो मौसम अध्ययन केन्द्र नेपालमा भए जस्तो छैन, नेपालमा छैन होइन त।
छैन,
यो मौसम अध्ययन केन्द्र नहुँदा नहुँदै पनि यो यत्रो एक खालले त चुनौतीकै विषय भयो नि त, विश्वसँग र नेपालको परिवेशसँग दुवैसँग मिलाएर मौसमको पूर्वानुमान गर्नुपर्ने हुन्छ। मौसम अध्ययन केन्द्र पनि छैन। यो चुनौतीका बिच काम गर्नुपर्ने कुराको कठिनाइ चाहिँ कस्तो छ?
त्यो चाहिँ एकदमै धेरै कठिन हुन्छ होइन। मौसम पूर्वानुमान भनेको चाहिँ यो विज्ञान तथा प्रविधिसँग रिलेटेड हो, विज्ञानको चाहिँ एप्लाइड चिज हो होइन। हामीले पढेको चाहिँ साइन्सलाई, त्यही भएर साइन्स ब्याकग्राउन्ड चाहिन्छ क्या मेट्रोलोजी पढ्नलाई, साइन्सको एप्लिकेसन हो यो मौसम पूर्वानुमान भनेको। र म चाहिँ हरेक दिन होइन मौसम पूर्वानुमान गर्दै गर्दाखेरि चाहिँ अध्ययन अनुसन्धानबाट आएको, रिसर्चबाट आएको आउटपुटलाई चाहिँ मैले मेरो मौसम पूर्वानुमानमा इन्क्लुड गर्ने हो। विदेशतिर चाहिँ के हुन्छ भने मौसम सम्बन्धी अध्ययन अनुसन्धान गर्ने ठुलो केन्द्र नै हुन्छ, जसले अध्ययन अनुसन्धान गर्छ, अनुसन्धानबाट आएको रिपोर्टको आधारमा मौसम पूर्वानुमान गरिन्छ कि। त्यही भएर अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। जस्तै युकेमा चाहिँ युके मेट अफिस छ होइन, युके मेट अफिस कलेजै छ कि, उनीहरूले विद्यार्थी नै नामै त्यही छ र अध्ययन अनुसन्धान केन्द्रहरू धेरै हुन्छन्। इन्डियाको कुरा गर्ने हो भने लगभग 4-5 वटा चाहिँ मौसम सम्बन्धी अध्ययन अनुसन्धान गर्ने केन्द्रहरू छन्। अब नेपालको कुरा गर्ने हो भने कृषि सम्बन्धी अध्ययन अनुसन्धान गर्ने केन्द्र छ, अनि हेल्थ सम्बन्धी अध्ययन अनुसन्धान गर्ने केन्द्र छ होइन, मत्स्य अध्ययन केन्द्र छ, यस्ता केन्द्रहरू छन्, तर मौसम सम्बन्धी अध्ययन केन्द्र चाहिँ छैन।
छ, जलवायु छ, के अरे मत्स्य अध्ययन केन्द्र छ, यता सानो सानो विषय छहरू होइन, मौसम छैन,
एकदमै टड्कारो आवश्यकता रहेको छ। नेपालमा चाहिँ मौसम पूर्वानुमानको एकुरेसी अथवा चाहिँ हामीले चाहिँ जुन 80% बाट 85, 90, 95 गराउँदै वृद्धि गर्नको लागि पनि मौसम सम्बन्धी अध्ययन अनुसन्धान केन्द्र चाहिँ आवश्यकता रहेको छ।
त्यसको विश्वसनीयता कायम गर्ने।
अध्ययन अनुसन्धान केन्द्र नहुनाले हामीलाई चाहिँ मौसम पूर्वानुमान गर्न एकदमै गाह्रो भएको अवस्था छ कि त्यो केन्द्र भएको भए चाहिँ त्यो केन्द्रले अध्ययन अनुसन्धान गर्थ्यो। तपाईँले कति प्रश्न मलाई सोध्नुभयो भने मैले अहिले जवाफ दिन सक्दिनँ, किनभने त्यो चिज त अध्ययन गर्नुपर्ने हुन्छ नि त। आजको भोलि भर्खरैको भर्खरै भन्न त सकिँदैन। त्यही भएर कतिपय चिजहरूमा मौसम पूर्वानुमान गर्दा गर्दै म आफै अनभिज्ञ भएर पनि गर्नुपर्ने हुन्छ। यो अध्ययन अनुसन्धान केन्द्रको कमीले चाहिँ हाम्रो मौसम पूर्वानुमानको विश्वसनीयता चाहिँ वृद्धि गर्न चाहिँ अझै भनौँ न थप सहयोग गर्थ्यो। अध्ययन अनुसन्धान केन्द्र चाहिँ एकदमै आवश्यकता रहेको छ। यो चाहिँ छिटै भइदिए चाहिँ हाम्रो मौसम पूर्वानुमान अझै एकुरेसी बढाउन सकिन्थ्यो जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो यति जल्दो बल्दो विषयमा मैले सोध्न छुटाएको र तपाईँले यो टेलिभिजन, आम नेपाली टेलिभिजन मार्फत देश र दुनियाँमा जगजाहेर गर्नुपर्ने, जानकारी गराउनुपर्ने विषय केही छन् भने तपाईँ संक्षिप्तमा राख्न सक्नुहुन्छ। अब
हस्, अब हजुरलाई धन्यवाद होइन। यो जति पनि श्रोताहरूले सुन्नुभएको छ सबैजनालाई नमस्कार। अनि हजुरहरूले चाहिँ इन्ट्रेस्ट लिएर च्यानल चेन्ज नगरी यो हेर्नुभएको हो नि त, त्यो भएर thank you भन्न चाहन्छु। अब मौसम सम्बन्धी आज हामीले बहस गऱ्यौँ होइन। हजुरहरूलाई चाहिँ मौसम सम्बन्धी बहस त गरियो, तर केबाट पाइन्छ, हेर्ने कि नहेर्ने भन्ने छ भने चाहिँ मौसम पूर्वानुमान सम्बन्धी चाहिँ हाम्रो वेबसाइट छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ dhm.gov.np मा पनि गएर हेर्न सक्नुहुन्छ, अथवा चाहिँ mfd.gov.np मा पनि हेर्न सक्नुहुन्छ र बाढी पूर्वानुमान सम्बन्धी चाहिँ hydrology.gov.np मा गएर हेर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पनि अकाउन्ट छ, आजकल त दूरदराजमा फेसबुक पनि चलाउनुहुन्छ धेरै। हाम्रो ट्विटर अकाउन्ट पनि छ होइन, त्यसमा पनि फलो गर्न सक्नुहुन्छ MFD weather forecast भनेर। र म चाहिँ के भन्न चाहन्छु भने एज अ मौसमविद होइन, अब आउने सिजनमा चाहिँ ठुलो धेरै वर्षा हुने सम्भावना चाहिँ धेरै छ, औसतभन्दा बढी वर्षा हुने सम्भावना धेरै छ भनेर भनेको छौँ हामीले। अब त्यो भन्दै गर्दाखेरि चाहिँ धेरै प्रकोपका घटनाहरू चाहिँ घट्न सक्छन् होइन। आफू चाहिँ प्रकोपबाट चाहिँ बच्नको लागि के कस्ता उपायहरू मैले व्यक्तिगत तवरले गर्न सक्छु, अथवा चाहिँ कार्यालयको हिसाबले पालिका तवरबाट गर्न सक्छु, अथवा संस्थागत कुनै एनजिओ आइएनजिओहरू छन् भने संस्थागत हिसाबले गर्न सक्छु, र यो चाहिँ अब प्रादेशिक हिसाबले के गर्न सकिन्छ होइन, यो त्यसरी चाहिँ पूर्व तयारी गर्नुपर्छ। जस्तो हामीले त मनसुन को लागि चाहिँ यो 2081 को मनसुनको कार्ययोजना विभागले बनाइसकेको छ, एप्रुभ गरिसकेको छ, त्यस्तै विपद प्राधिकरणले पनि गरिसकेको छ। यस्तै लिखितम होस् या अलिखितम होस्, सबैले चाहिँ आफ्नो आफ्नो कार्ययोजना घरायसी लेभलबाट नै गर्नुहोला। यो मनसुनमा चाहिँ जस्ता किसिमका जस्तो एक्सट्रिम इभेन्टहरू भए पनि, जस्तो प्रकोपहरू भए पनि यसबाट चाहिँ क्षति नहोस् होइन, सकेसम्म क्षति कम गरौँ। यसको लागि तपाईँ हामी सबैजना चाहिँ सहकार्य गरेर अगाडि बढौँ। सबैजनाले मौसम सम्बन्धी समाचार चाहिँ नियमित रूपमा टेलिभिजनमा हेर्नुहोस्, सुन्नुहोस्, पढ्नुहोस् होइन। मौसम सम्बन्धी समाचार चाहिँ अद्यावधिक भइराख्नुहोस् र मौसम समाचार हेरेर नै आफूले चाहिँ योजना बनाउनुहोस्, मौसम सजग रहनुहोस्। म यही नै भन्न चाहन्छु।
यो समय र संवादका लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शान्ति कँडेल, वरिष्ठ मौसमविद। आजको अङ्कमा हामीले अबको मौसम कस्तो रहनेछ, मौसमबाट हुने प्रभावहरू, क्षतिहरू न्यूनीकरणका निमित्त के गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिहाल्यौँ। अर्को साता हामी यी जल्दा बल्दा यी र यस्तै विषयहरू उप छलफल गर्नका निम्ति अर्को अतिथिका साथ उपस्थित हुने बाचाका साथ आज हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्कार।